को सच्चा पहरेदार नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपाल, मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा नाटक अज्ञानता प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
दशौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको प्रमुख आतिथ्यमा पतञ्जलि योग समिति नेपालसँगको सहकार्यमा नेपाल प्रहरीद्वारा आयोजित एक दिवसीय योग विज्ञान शिविर 2081 कार्यक्रम नेपाल प्रहरी प्रधान कार्यालयमा असार 5 गते सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले तन्दुरुस्त शरीर र स्वस्थ मानसिकता एवं व्यायामले निर्णय क्षमतामा प्रभाव पार्ने हुँदा योगलाई निरन्तरता दिन सामूहिक प्रतिबद्धताको आवश्यकता रहेको बताउनुभयो। स्वस्थ शरीर र स्वस्थ मानसिकताले गर्ने निर्णय सबैभन्दा महत्वपूर्ण हुने चर्चा गर्दै गृहमन्त्री लामिछानेले भन्नुभयो, योग, ध्यान र अभ्यासले जसरी स्वस्थ रहन्छौं, हाम्रो सोच्ने क्षमतालाई पनि त्यसले प्रभाव पार्छ। हामीले गहन जिम्मेवारी लिएका छौं। हाम्रो एकाग्रता, सोच, चुस्तता, मानसिक र शारीरिक स्वास्थ्य देश र समाजका लागि महत्वपूर्ण हुन्छ। कार्यक्रममा गृह सचिव एकनारायण अर्यालले योगले आत्मा र शरीरको सम्बन्ध सुधार गर्ने बताउँदै देश र जनताको सेवामा खटिने नेपाल प्रहरीका सदस्यहरूलाई व्यस्त, चुनौतीपूर्ण र कठिन जीवनशैलीमा योग अभ्यासले शारीरिक र मानसिक रूपले थप स्वस्थ, संवेदनशील र सचेत बन्न मद्दत पुर्याई सेवा प्रवाहमा समेत प्रभावकारिता ल्याउने विचार व्यक्त गर्नुभयो। कार्यक्रममा धन्यवाद ज्ञापन गर्दै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले शिविरको माध्यमबाट योगको महत्व र योगाभ्यासका बारेमा सकल दर्जामा सचेतना अभिवृद्धि भई प्रत्यक्ष रूपमा लाभान्वित भएको विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी वरिष्ठ योग गुरु लवदेव मिश्र, पतञ्जलि युवा नेपाल समितिका केन्द्रीय संयोजक लोकनाथ खनाल र महिला पतञ्जलि योग समिति नेपालका सहकेन्द्रीय प्रभारी अर्चना घिमिरेलाई सम्मान पत्र प्रदान गर्नुभएको थियो। साथै सोही अवसरमा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने र प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई पतञ्जलि योग समिति नेपालका संरक्षक तथा कार्यक्रम संयोजक अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक ज्ञानेन्द्र विक्रम महतले कृतज्ञताको चिनो प्रदान गर्नुभएको थियो। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा पतञ्जलि योग समिति नेपालका संरक्षक तथा कार्यक्रम संयोजक अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक ज्ञानेन्द्र विक्रम महतले योग शिक्षाका बारेमा मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी वरिष्ठ योग गुरु लवदेव मिश्रले योगाभ्यास गराउनु भएको थियो।
काठमाडौँ किर्तिपुर नगरपालिका 1मा घरेलु हिंसा तथा लैङ्गिक हिंसा न्यूनीकरण एवं सामाजिक सञ्जालको दुरुपयोग लगायतका विषयमा सचेतनामूलक कार्यक्रम असार 3 गते सम्पन्न भएको छ। नेपाल प्रहरी श्रीमती संघ भ्रिकुटी मण्डपको आयोजना र प्रहरी वृत्त किर्तिपुरको सहकार्यमा उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती लक्ष्मी कुँवरले आफ्नो टोल छिमेकमा हुने लैङ्गिक तथा घरेलु हिंसा र विद्युतीय अपराधलाई निर्मूल पार्ने उद्देश्यले यस कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। कार्यक्रममा घरेलु हिंसा न्यूनीकरण सम्बन्धी समान युग र विद्युतीय अपराध न्यूनीकरण सम्बन्धी मोबाइल क्राइम नामक नाटक प्रदर्शनी गरिएको थियो।
नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रहरी नायब महानिरीक्षक जनक भट्टराईले संयुक्त राष्ट्र संघको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिण सुडान स्थित अनमिस मिसनमा खटी आफ्नो एक वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएका प्रहरी टोलीलाई असार 2 गते स्वागत गर्नुभयो। उक्त अवसरमा प्रहरी नायब महानिरीक्षक भट्टराईले शान्ति स्थापनामा सहभागी भई स्वदेश फिर्ता हुनुभएका प्रहरी कर्मचारीहरूलाई प्रशंसा पत्र प्रदान गर्दै संगठनले दिएको जिम्मेवारीलाई संयुक्त राष्ट्रसंघको मापदण्ड अनुरूप उच्च मनोबलका साथ प्रभावकारी रूपमा पूरा गरी स्वदेश फिर्ता भएकोमा बधाई दिनुभयो। 2080 जेठ 11 गते खटी गई गत जेठ 11 गते स्वदेश फिर्ता भएका 14 जना र 2080 जेठ 17 गते खटी गई गत जेठ 17 गते स्वदेश फिर्ता भएका 3 जना सहितको उक्त टोलीमा प्रहरी नायब उपरीक्षक 2 जना, प्रहरी निरीक्षक 11 जना र प्रहरी नायब निरीक्षक 4 जना गरी 17 जना प्रहरी कर्मचारीको सहभागिता रहेको थियो।
अपराध समाचार।
बैतडी जिल्ला पाटन नगरपालिका 6 बस्ने 46 वर्षीय वीरभान विष्टको हत्या गरिएको अभियोगमा 3 जनालाई असार 3 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पाटन नगरपालिका 6 बस्ने 26 वर्षीय भागरथी विष्ट, 20 वर्षीय राजेन्द्र भट्टराई र 18 वर्षीय किशोर रहेका छन्। त्यसैगरी सिराहा जिल्ला धनगढीमाई नगरपालिका 12 बस्ने 30 वर्षीय राकेश यादवको कुटपिट गरी हत्या गरिएको अभियोगमा नराहा गाउँपालिका 1 बस्ने 20 वर्षीय आनन्द सदाय समेत 5 जनालाई असार 3 गते प्रहरीले पक्राउ गरेको छ।
भरुवा बन्दुक 3 थान सहित कैलाली जिल्ला घोडाघोडी नगरपालिका 12 बस्ने 37 वर्षीय मोहन बहादुर खत्रीलाई असार 4 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी एकनाले भरुवा बन्दुक सहित पाल्पा जिल्ला रैनादेवी छहरा गाउँपालिका 1 बस्ने 36 वर्षीय ईश्वर कुमारलाई असार 5 गते प्रहरीले पक्राउ गरेको छ।
नियन्त्रित लागु औषध नाइट्राभेट 160 ट्याब्लेट सहित रौतहट जिल्ला सिमरा भवानीपुर नगरपालिका 9 बस्ने 24 वर्षीय अरुण कुमार चौधरीलाई काठमाडौँको नागढुङ्गाबाट असार 3 गते प्रहरीले पक्राउ गरेको छ।
काठमाडौँ महानगरपालिका 6 बस्ने चिनिया नागरिक बताउने 37 वर्षीय सेरब ग्याल्मो भन्ने सोनाम गुरुङलाई गोल्ड 1 केजी लेखिएको अवैध सुन 6 थान र नगद 48 लाख रुपैयाँ सहित असार 2 गते प्रहरीले पक्राउ गरेको छ। 2080 साउन 2 गते बरामद भएको 60 केजी अवैध सुनको थप अनुसन्धानको क्रममा अवैध सुन खरिद बिक्री बापत अवैध सुनको भुक्तानी USDT बाट दिने मानिसहरूको खोजी गर्ने क्रममा केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटबाट खटिएको प्रहरीले अवैध सुन र USDT को कारोबारमा संलग्न उनलाई पक्राउ गरेको हो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो। तपाई यति बेला प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौं नाटक अज्ञानता।
हेलो रिमा, के गर्दैछौ? के छ हालखबर?
हाम्रो त ठिकै छ, अनि हजुरको के छ नि? म त खाना बनाउँदैछु।
अनि नानी बाबु के गर्दैछन्?
होमवर्क गर्दैछन्।
रिमा सुन न, कम्पनीले बिदा पनि दिएन, काम पनि भने जस्तो छैन भने, बरु त्यतै आएर के गर्ने कि भनेर सोच बनाएँ मैले त।
राम्रो छैन भने ठिकै छ, आउनुस् न त, यहीँ दुःख सुख केही गरौँला नि।
मैले त टिकट पनि लिइसकेँ, भोलिको फ्लाइट छ। अनि सुन न, मसँग त पैसा पनि छैन, त्यही भएर खासै केही पनि किनेको छैन है।
ठिकै छ, पैसा नभए केही ल्याउनु पर्दैन, हजुर आए पुग्छ। अनि भोलि चाहिँ कति बजेको फ्लाइट हो नि?
भोलि 7 बजेको फ्लाइट छ।
ए ल ल, एयरपोर्ट पुग्ने बित्तिकै फोन गर्नुहोस् है त। राम्रोसँग आउनु होला, बाई।
यो लगेज तपाईँको हो?
हजुर मेरो हो म्याम।
हामीलाई अलिकति शङ्का लाग्यो, एकपटक राम्रोसँग चेक जाँच गर्नुपर्ने भयो।
भइहाल्छ नि म्याम, अब विदेशबाट आएको खासै पैसा पनि कमाउन सकिएन, यो भित्र के नै छ र म्याम? राम्रै हेर्नु भयो हुन्छ, एउटा मोबाइल मात्र छ।
मोबाइल होइन, अरू नै केही छ। एकछिन तपाईँ यता हिँड्नुहोस् त, हामीसँग तपाईँको ब्याग चेक गर्छौँ।
मेरो ब्यागमा त्यस्तो केही छैन म्याम, विश्वास गर्नुहोस् न, मान्छेलाई अनावश्यक दुःख नदिनु न भने।
हेर्नुहोस्, यसलाई दुःख दिएको नठान्नुहोस्, यो त हाम्रो ड्युटी हो। हामीलाई शङ्का लागेपछि राम्रोसँग चेक गर्नुपर्छ।
मैले त्यस्तो के नै ल्याएको छु र म्याम शङ्का मान्नलाई?
छ कि छैन भन्ने कुरा त एकछिनमा थाहा हुन्छ, एकछिन बस्दै गर्नुहोस् न। तपाईँले केही ल्याउनु भएको छैन भन्नुभएको होइन? यो आइरनभित्र चाहिँ के ल्याउनु भएको नि? हामीले आइरनभित्रबाट सुन बरामद गरेका छौँ।
सुन रे? यो बारेमा मलाई त केही थाहा छैन त म्याम। त्यो भित्र सुन भन्ने कुरा नै मलाई थाहा छैन। साथीले आइरन लग्दै भन्यो अनि मैले ल्याइदिएँ।
यसमा मेरो के दोष छ र म्याम?
अरू देशबाट यसरी अवैध तरिकाले सुन ल्याउन पाइँदैन भन्ने थाहा छैन? यो त अपराध हो।
म्याम मेरो विश्वास गर्नु न, यो मेरो सामान हुँदै होइन।
तपाईँकै लगेजबाट हामीले यसरी बरामद गरिसकेका छौँ, अझै पनि तपाईँ आफ्नो गल्ती स्वीकार्नुहुन्न?
म्याम मैले यत्रो सुन कहाँबाट ल्याउन सक्छु होला? पैसा नभएर छोराछोरीले कपडा बाहेक केही ल्याउन सकेको छैन मैले।
धेरै बहाना नबनाउनुहोस् त, अब तपाईँ कुनै पनि हालतमा उम्किन पाउनुहुन्न।
म्याम मेरो कुरा त सुन्नुहोस्, वास्तविकता अर्कै छ।
के वास्तविकता हो भन्नुहोस् त?
म्याम यो सामान मेरो होइन, यता आउनुभन्दा अघिल्लो दिन साथी आएको थियो। मन्जिल, म त नेपाल जान लागेको, कमाइ पनि राम्रो छैन, दुःख धेरै, अब नेपालमै के गर्ने सोच बनाएँ मैले त।
ए हो र, ठिकै हो त्यो पनि। ओहो, यो घर जाने लागेको रहेछ, यसलाई नै यो सामान पठाउँदा उचित हुन्छ होला जस्तो लाग्यो।
ए मन्जिल, किन टोलाएको भने के भो?
के होइन के होइन, त घर जाने भनिस् अनि कता कता नरमाइलो लाग्यो नि।
त्यो त लागिहाल्छ नि, मलाई पनि नरमाइलो त लागेको छ नि, साथीहरू छोडेर जाँदा सबैले यस्तै हुन्छ।
हो नि। अनि सुन्न, मेरो पनि एउटा सामान लग्दैन।
के सामान हो? मेरो पनि सामान त टन्नै छ। विदेशबाट नेपाल जाने भनेपछि सबैलाई केही न केही त लग्दिन परिहाल्यो।
त्यो त हो भने है, विदेशबाट आएको भन्छन्, सबैले आश गरिहाल्छन् नि। मेरो त खासै ठुलो सामान केही छैन, सानो छ।
के हो र त्यस्तो सानो चिज?
हेयर आइरन हो क्या।
ए त्यो त नेपालमै पनि पाइन्छ नि, किन यहाँबाट पठाउनु पर्यो भने?
पाउन त पाउँछ नि, अब यहाँको ओरिजिनल हुन्छ रे, राम्रो हुन्छ भन्छन्।
त्यो त हो, अब पहिले भनेको भए हुन्थ्यो नि, मैले सामान प्याक गरिसकेँ।
कति गाह्रो मानेको कि एउटा सामान लान पनि, बरु म अलिकति खर्च दिउँला नि तँलाई।
गाह्रो मानेको त होइन, ठाउँ छैन पो भनेको त।
अब जसरी भए पनि मिलाएर लग्दे।
ल ल कर गरिस्, साथी होस्, एउटा सामान निकालेर भए पनि लगिदिउँला।
ल म कोठा गएर सामान लिएर आइहाल्छु है त।
ल ल हुन्छ, अलि चाँडो आइज है।
ला यो सामान राख, अनि एयरपोर्टमा मेरो साथी आउँछ, उसलाई दिनु है यो सामान। अनि ला यो 10,000 जति राख, अब घर जाँदैछस्, खासै पैसा पनि छैन होला तँसँग।
तेरो साथीलाई मैले कसरी चिन्नु त फेरि? न उसले मलाई चिन्ने न मैले उसलाई चिन्ने।
त्यसको चिन्ता नगर न, म उसलाई तेरो फोटो पठाइदिन्छु क्या। एयरपोर्टको बाहिर निस्किने गेटमै बस्छ ऊ, अनि उसले फोटो हेरेपछि तँलाई चिनिहाल्छ नि।
ए उसो भए त भइहाल्यो नि। ल मेरो टाइम भयो, म गएँ है।
ए ल ल ल, राम्रोसँग जा है, पुग्ने बित्तिकै मलाई वाट्सएपमा फोन गर फेरि।
ल हुन्छ हुन्छ बाई।
ल राम्रोसँग जा, बाई।
वास्तविक कुरा यो हो सर, मलाई फसायो साथीले।
ल हेर्नुहोस् त, साथीले कसरी फसाउँदा रहेछन्। सामान पास भयो भने भइहाल्यो, यदि भएन र प्रहरीले पक्राउ गर्यो भने पनि आफू बच्ने कति चलाख हुन्छन् मान्छे, देख्नुभयो?
मेरो त जिन्दगी नै बर्बाद भयो नि म्याम।
अनि त्यो साथी तपाईँले चिनेको कति भएर?
धेरै त भएको छैन म्याम, त्यस्तै एक महिना जति भयो।
अनि घर कहाँ अनि त्यो साथीको?
काठमाडौँमा डेरामा बस्छ भन्थे म्याम, राम्रोसँग उसले भनेन, मैले पनि सोधिनँ, उतै गएर भेट भएको थियो हामी दुईजनाको।
यस्तो गैरकानुनी काम गर्दो रहेछ, अनि किन वास्तविक कुरा भन्थ्यो र तपाईँको साथीले? ल हेर्नुहोस् त, सोझो मान्छेलाई कसरी फसाउँछन् अपराधीहरूले।
हो रहेछ म्याम, तर मैले त साथी भनेर विश्वास गरेँ, उसले यसरी फसायो मलाई। त्यसलाई त जसरी पनि पक्राउ गर्नुहोस् म्याम, तर मलाई चाहिँ केही नगर्नु, मैले जानेर गल्ती गरेको छैन म्याम।
छोड्ने त कुरै हुँदैन, हामी अनुसन्धान गर्छौँ र पक्राउ गरेरै छोड्छौँ। तपाईँले यो काम नियतवश गर्नुभएको हो वा होइन त्यो त अनुसन्धानपछि पत्ता लागिहाल्छ, तर कानुनको अज्ञानता क्षम्य हुँदैन, बुझ्नुभयो?
तपाईँ यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो नाटक अज्ञानता। यस नाटकका लेखक अम्बिका केसी, नाटकमा भाग लिने कलाकारहरू चञ्चला श्रेष्ठ, अम्बिका केसी, सूर्यध्वज तामाङ र दीपक राज विश्वकर्मा।
हेलो,
नमस्कार म्याम, म ई सेवाबाट बोल्दैछु।
ए हजुर सर, भन्नुहोस् न।
हजुरले ई सेवा चलाउनु हुँदो रहेछ, ई सेवामा यही नम्बर छ हजुरको?
हजुर हजुर, यही नम्बर छ। किन होला सर?
सुन्नुहोस् न म्याम, तपाईँले ई सेवा प्रयोग गरे बापत 10,000 बोनस रकम प्राप्त गर्नुभएको छ। त्यो बोनस रकम प्राप्त गर्नका लागि हामीले तपाईँको मोबाइलमा एउटा लिङ्क पठाएका छौँ, त्यो कपी गरेर यही नम्बरमा पठाउनुहोस् है।
ए हो र सर, हुन्छ हुन्छ, म पठाइहाल्छु। ए बुढा सुन्नुहोस् त, मेरो मोबाइलमा यो के लिङ्क आएको छ रे, त्यो लिङ्क कपी गरेर उयो नम्बरमा पठाइदिनुहोस् त, पैसा आउँछ रे।
पैसा आउने होइन, बरु खातामा भएको पैसा चाहिँ जान्छ, ठग हो त्यो त। आजभोलि यस्ता घटना धेरै हुने गरेका छन्। ई सेवाको कर्मचारी हुँ भनेर केवाइसी अपडेट गर्नु पर्यो भनेर विवरण माग्ने, बोनसको लोभ देखाएर वा विभिन्न बहाना बनाएर पैसा ठग्छन्। त्यसैले यस्ता कुरामा सचेत हुनुपर्छ, बुझ्यौ?
हो र, धन्न हजुर नभएको भए त मेरो पनि सबै पैसा स्वाहा हुने रहेछ।
सामाजिक सञ्जालको माध्यमबाट हुन सक्ने ठगीबाट सावधान रहौँ।
हवस् त यिनै सामग्रीसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक चञ्चला श्रेष्ठ, सहकर्मी सूर्यध्वज तामाङ, दीपकराज विश्वकर्मा र म अम्बिका केसी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।